Welcome to guys, आजको मेरो नयाँ भ्लगमा आज भने म चाहिँ एक्सर्साइज गर्न गइरहेको छु। अब भने म आज चाहिँ सिम्पल एक्सर्साइज गरिरहेको छु। आज चाहिँ हातको अलिअलि धेरै दिनपछि आज एक्सर्साइज गरिरहेको छु, अनि त्यसैले अलिअलि एक्सर्साइज हातहरू तन्काउने यसो स्ट्रेचिङ अहिले चाहिँ म अब नर्मल्ली स्ट्रेचिङ, पहिला चाहिँ स्ट्रेचिङ गर्नुपर्ने हुन्छ, त्यसैले अब पहिला चाहिँ स्ट्रेचिङ गर्छु अनि केही बेरपछि अनि त्यसपछि अलि प्रोपरली एक्सर्साइज सुरु गर्नेछु। स्ट्रेचिङ अब फर्स्टमा चाहिँ अब जम्पिङ गऱ्यो भने चाहिँ यसले चाहिँ के गराउँछ भने बडीलाई सबलाई हिट पनि गराउँछ कि खुट्टाहरू सबहरू चल्ने हुन्छ। यो चाहिँ हामीले अब कतिसम्म अब आफूले टार्गेट गराए अनुसार कतिसम्म गर्ने भन्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अनि लेगहरू अगाडि यसले के गर्छ भने खुट्टाहरूलाई अब प्रोपरली खुट्टाहरू हामीले एक्सर्साइज गर्नुभन्दा अगाडि खुट्टाहरू सब जम्ने हुन्छ नि त, त्यसपछि खोल्ने काम गर्छ कि। यो पनि आफूले आफ्नो अनुसार गर्नुपर्ने हुन्छ। अनि ब्याक भयो, ब्याक अनि यो पनि गर्नुपर्ने हुन्छ। अनि साइड बाई साइडहरू भयो, अनि अगाडि भयो। यति गरिसकेपछि अब प्रोपरली अब खुट्टाको एक्सर्साइज जहाँबाट पनि एक्सर्साइज सुरु गर्दा हुन्छ, टाउकाबाट गर्दा पनि हुन्छ, खुट्टाबाट गर्दा पनि हुन्छ। म नर्मली खुट्टाबाट गर्दैछु। खुट्टामा लेफ्ट लेगलाई अगाडि लगेर टोलाई अलि माथि उठाएर यस्तो गरेर ब्याक, त्यसपछि यो खुट्टालाई पछाडि लगेर अलिक प्रेस दिनुपर्ने हुन्छ, किनकि यहाँ माथिको सबै यहाँमा परोस् कि। अनि त्यसपछि अगाडि ल्यायो, up down up down side by side, अनि त्यसपछि रोटेट गर्नुपर्ने हुन्छ राइट, अनि त्यसपछि लेफ्ट साइडबाट, अनि त्यसपछि अप आयो राइट खुट्टा, राइट लेगलाई प्रेस गर्ने, अलि यसरी तान्नुपर्ने हुन्छ, ब्याक लग्ने, ब्याकलाई यो साइड यहाँमा परोस्, त्यसैले यसो गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अगाडि ल्याउने, अगाडि तन्काउने यो भागहरूलाई, अनि त्यसपछि माथि up down up down up down, side by side side by side, अनि यसलाई रोटेट गर्दा हुन्छ राइटबाट लेफ्टबाट। यसो गरिसकेपछि दुईवटै खुट्टालाई सेक गर्यो आफूलाई चाहिने जति। त्यसपछि लेफ्ट खुट्टालाई माथि लग्ने, अपमा योलाई चाहिँ तल गर्नुपर्छ, यहाँको प्रेस गर्नु पऱ्यो, यसलाई माथि तान्ने टाइम अनुसार 1 2 3 4 5, यसलाई ब्याक 1 2 3 4 5। यो चाहिँ यहाँ जोइन हुनु पऱ्यो, अगाडि भयो हुँदैन, यहाँ पर्नु पऱ्यो यहाँ यो भागमा। अनि त्यसपछि साइडमा 1 2 3 4 5, अनि त्यसपछि अगाडि 1 2 3 4 5, अनि त्यसपछि साइड 1 2 3 4 5 6, अनि यता साइड 1 2 3 4 5 6, अनि अब योलाई 1 2 3 4 5 6, back 1 2 3 4 5 6, side 1 2 3 4 5 6, अगाडि 1 2 3 4 5 6, side 1 2 3 4 5 6। अब यसले खुट्टालाई खिच्दै गर्नुपर्ने हुन्छ। अनि त्यसपछि आफूले कतिसम्म हुन्छ 1 2 3 4 5, यो भयो 1 2 3 4 5। यसरी खुट्टाको भइसकेपछि केही जम्पिङ गर्ने, अनि त्यसपछि हामीले जम्पिङ गऱ्यो, अनि त्यसपछि खुट्टाहरूलाई प्रपरली यो साइडमा बस्यो, अनि खुट्टाहरूलाई अलि फैलायो, अनि त्यसपछि side by side 1 2 3 4 5 6, 1 2 3 4 5 6, side 1 2 3 4 5 6, 1 2 3 4 5 6, त्यसपछि थोरै झुक्यो 1 2 3 4 5 6, चेन्ज गऱ्यो 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, यस्तो गऱ्यो। नर्मली खुट्टाहरूको भयो, खुट्टाहरूको प्राय सकिन्छ। अब चाहिँ हाम्रो अब नेक्स्ट भनेको कम्मरहरूलाई यसलाई रोटेट गर्नु पर्यो कम्मरहरूलाई। अनि यो भयो कम्मरहरूको भयो। अनि त्यसपछि आयो हातको। त्यसपछि हातको सुरु हुन्छ। हातको सुरु गर्दा हामीहरूले नर्मली हातलाई रोटेट गर्नु पर्यो। 1 2 3 4 5 6, back 1 2 3 4 5 6, खोले हात 1 2 3 4 5 6, side 1 2 3 4 5 6, यसलाई यो 1 2 3 4 5 6, हातलाई यस्तो 1 2 3 4 5 6। यो भइसकेपछि हातलाई लेफ्ट ह्यान्डलाई अगाडि ल्याउने, यसलाई प्रेस गर्ने 1 2 3 4 5 6, तल down 1 2 3 4 5 6, side 1 2 3 4 5 6, यसलाई रोटेट गर्यो 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। अनि यो हातलाई ग्रेप गर्यो 1 2 3 4 5 6, back 1 2 3 4 5 6। अनि right hand 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। यसले भने हातहरूलाई तन्काउने, हातहरूलाई जम्न नदिने, त्यस्तो त्यस्तो खाले गर्छ। अनि त्यसपछि अब हातहरूलाई हल्लायो, लेफ्ट ह्यान्डलाई ब्याक लग्यो, ब्याक लग्यो भने राइट साइड जाने 1 2 3 4 5 6। अनि त्यसपछि राइट ह्यान्डलाई 1 2 3 4 5 6, 1 2 3 4 5 6 गयो, हातहरू हल्लायो, एकचोटि जम्पिङ गऱ्यो। यो जम्पिङ चाहिँ बेला बेलामा गरिराख्नु पऱ्यो नि, गर्दा पनि ठिकै हुन्छ। निकै गरिसकेपछि अब आयो स्पेसल्ली घाँटीहरू टाउका माथिको लेफ्ट गऱ्यो, right left right left right, up down up down, टाउकोलाई rotate गऱ्यो 2 3 1 2 3। धेरै रोटेट गर्नु पर्दैन टाउका, केही रोटेट गर्दा पुग्छ। अनि त्यसपछि यो साइडहरूको भागहरू भयो, यसलाई चाहिँ प्रेस गर्ने 1 2, यसले चाहिँ यता प्रेस गर्ने, यो टाउकोले चाहिँ हातले चाहिँ यस्तो 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। यसले चाहिँ यसले चाहिँ माथि गर्ने, यसले माथिले चाहिँ तल गर्ने, यसो गर्दा भयो। यति हामीले चाहिँ यो बेसिक अब कुनै एक्सर्साइज सुरु। अनि त्यसपछि आजको हाम्रो भिडियो भनेको आजको चाहिँ कसरी चाहिँ हामीले स्ट्रेचिङ गर्ने, एक्सर्साइज गर्नुभन्दा अगाडि कसरी चाहिँ अगाडि चाहिँ प्रिपेयर हुने, एक्सर्साइज अब सुरु गर्छु भन्दा अगाडि चाहिँ आफूले आफ्नो हात खुट्टाहरूलाई कसरी तन्काउने भनेर चाहिँ यो केही कुराहरू सिक्न सक्नुहुनेछ। आज भने हामीले चाहिँ यो कुराहरू चाहिँ सिक्न, तपाईँले चाहिँ यो भिडियो हेरिदिनु होला, केही कुराहरू सिक्न सक्नुहुनेछ। यसै गरी हाम्रो यो युट्युब च्यानललाई पनि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु। हवस्, धन्यवाद।